गायिका टीका सानु भन्छिन्, म 11 दिनको हुँदा मेरी आमालाई घरबाट निकालियो। हरेक मानिसको आआफ्नै कथा, व्यथा र छुट्टै भोगाई हुन्छन्। त्यसमध्येकी एक हुन् लोकदोहोरी गायिका टीका सानु। 2054 सालमा दाङ तुलसीपुरमा जन्मिएकी टीका सानु पछिल्लो समय चर्चित लोकदोहोरी गायिका बनेकी छन्। सानैदेखि गीत सङ्गीतमा रुचि राख्दै अगाडि बढेकी उनी अहिले काठमाडौँमै बसेर गीत सङ्गीतको बाटोमा हिँडिरहेकी छिन्। खास गरी लाइभ दोहोरी प्रतियोगितामा सहभागी हुँदै कहिले जित कहिले हारको सामना गरेर अहिले आफ्नै स्वरमा थुप्रै गीतहरू रेकर्डिङ गरिसकेकी छिन्। लाइभ दोहोरीकी रानी भनेर चिनिने टीका सानुको व्यक्तिगत जीवन भने कहाली लाग्दो छ। उनी घरकी चार दिदीबहिनी मध्ये माइली छोरी हुन्। बाबा आमा, दुई दिदी र दुई बहिनीको परिवार रहेको उनको बाल्यकाल अभाव र पीडामा बित्यो। सामान्य परिवारमा जन्मिएकी उनले गरिबीसँगै परिवारमा भएको लैङ्गिक असमानतासँग लडेरै बित्यो। स्टेज प्रोग्राम र लाइभ दोहोरीमा व्यस्त यी गायिका फुर्सदको समयमा आफ्नो बाल्यकाल सम्झिन्छिन्। पुरुष प्रधान समाजमा हुर्किएकी उनले बुवा र हजुरआमाको काखमा खेल्न कहिल्यै पाइनन्। उनकी आमाले चार सन्तानलाई जन्म दिए पनि छोरा नजन्माएको भन्दै बुवा र हजुरआमाले उनकी आमा र चारै दिदीबहिनीलाई कहिले आफ्नो सन्तान जस्तो माया गरेनन्। सानो हुँदा मिठो गाँस पाइन। स्याहार सुसार त टाढाको कुरा थियो मेरा लागि। बिचरी मेरी आमाको के दोष छोरा नजन्मिनुमा, आँखाभरि आँसु पार्दै अगाडि भनिन्। आफू जन्मिएको 11 दिन नपुग्दै हजुरआमा र आफ्नै बुवाले सुत्केरी आमा र मलाई घरबाट निकालिदिनु भएको थियो। हजुरआमा र बुवाको हेलाको शिकार लामो समयसम्म उनले खेप्नु पर्यो। हजुरआमा मरेर गए पनि उहाँले कहिल्यै मिठो शब्द बोलेको हामीलाई थाहा छैन। उहाँले बारम्बार भन्नुहुन्थ्यो, छोरीले धन खानु र भैँसीले वन खानु एउटै हो। हाम्रो परिवारमा लैङ्गिक असमानता निकै थियो। मेरी आमाले शारीरिक र मानसिक यातना धेरै भोग्नु भएको छ। हामी सबै छोरी नै छोरी जन्मिएपछि आमाले बुवाको कति धेरै पिटाइ खानु भएको थियो। हुँदा हुँदा बाबाले आमामाथि दुईवटा सौता थपिदिनु भयो। कारण एउटै थियो, छोरा जन्माउनु। तर हामी भाग्यमानी रहेछौँ। सौतेनी आमाहरू 1-2 वर्षमै अन्तै जानुभयो। जीवन निकै अप्ठ्यारो थियो। साँझ बिहान के खाने भन्ने समस्या थियो। गरिबीले सताइरहँदा हामी छोरीलाई समाजमा हेर्ने दृष्टिकोण फरक थियो। हाम्रो बाल्यकाल हेला, तिरस्कार र अभावै अभावमा बित्यो। उनै गायिका टीका सानुको आज जन्मदिन परेको छ। गायिका टीका सानुलाई हाम्रो तर्फबाट जन्मदिनको असीमित शुभकामना।